रोक्नु रोक्नु, भिडियो स्किप नगरिकन अघि राम्रोसित हेर्नुभयो कि नै? क्लच दबाएको थियो, बाइक झ्याप्प गियरमा हान्दा बित्तिकै वात्त गइरहेको थियो। के रहेछ? क्लच दबाएको छ, गियरमा स्टार्ट गर्दाखेरि बाइक सुइँक्क अगाडि गइरहेछ। कमेन्ट बक्समा गएर यसको समस्या के हो भनिदिनुहोस्। मलाई चाहिँ यसको क्लच प्लेट पुरै जाम जस्तो लागिरहेको। बाइकभित्र लगेर यसको क्लच पल्ला खोलेर क्लच प्लेट निकालेर छौँ। हेरौँ यसको समस्याहरू के रहेछ। मलाई क्लच प्लेट नै शङ्का लाग्यो। यी हेर्न सक्नुहुन्छ होइन, यसको क्लच प्लेट नलगाएर नै सिधै नट खोल्दाखेरि खोलिसक्यो भनेपछि क्लच प्लेट पुरै जाम रहेछ क्या यसको। अनि क्लच प्लेटहरू मैले फुकाएर सबै सुक्खा छ, जाम परिरह सुक्खा छ, केही पनि छैन। मोबिलमा डुबाएपछि मात्र, नत्र त कामै गर्दैन यसले। म चाहिँ क्लच प्लेट पुरै मोबिलमा डुबाएर फिट गर्न लागेको छु होइन। हेरौँ फिट गरेपछि कस्तो हुने रहेछ। क्लच प्लेटहरू अब सबै फिट भइसक्यो। यसको क्लच प्लेट अब पुरै फिट गरिसक्यो हामीले। अब यसको पल्ला लगाएर फेरि क्लच दबाएर गियरमा टायर घुम्छ कि नै चेक गरौँ होइन। यी देख्न सक्नुहुन्छ गियरमा छ, क्लच दबायौँ टायर घुमिरहेछ।
के अरे मेल फिमेल सबै कम्बो सेट नै चेन्ज गरेको, जस्ताको तस्तै चेन्ज गरिदियो अरे। त्यो पावरको रहेछ, त्यो पनि चेन्ज गराएको रे। त्यो मिस्त्रीले गराउन नसक्दाखेरि हाम्रो पसलमा डोराएर लिएर आएका छन्। के छ?
यो भिडियोमा तपाईँहरूले पनि देख्नुभयो होइन, क्लच प्लेट जाम भएर कस्तो समस्याहरू आउँदो रहेछ भनेर होइन। तपाईँहरू कहिले पनि क्लच प्लेट हाल्दाखेरि जहिले पनि राम्रोसित मोबिलमा डुबाएर भिजाएर हाल्नु होला, सुक्खा नहाल्नु होला, किनकि हजुरको क्लच प्लेटमा यताउतिमा समस्याहरू आउँछ।